मेरो कविताको शीर्षक छ खारकिब। यो युक्रेनको एउटा सहर हो। युद्धसँग सन्दर्भित कविता छ। कालो, त्यो कालो धुवाको मुस्लो सभ्यताको उच्च बान्की बनेर नृत्यरत सगरमा आतुर छ भेट्न अझ चिल्लो धुवाको अर्को मुस्लो। लाखौं मान्छेको लस्कर, लाखौं मान्छेको लस्कर जीवन खोज्दै धराको अर्को कुनो, छैन चाहिएको नाम आओस् कतै, छैन चाहिएको नाम आओस् कतै शहीदको सूचीमा, इतिहासको त्यो अक्षर रगतको। देशले मानिस बनाएन, मानिसले देश किन बनायो? आधा हर डढेको छु, आधा हर डढेको छु, उछिटिएर आधा अलि पर हेर त, गिद्धले समेत घिन मानिरहेको छ मेरो कलिलो मासुको स्वाद सायद मान्छेलाई बढी थाहा छ। मेरी आमा अलि पर नाङ्गै पछारिएकी छन्, सक्छौ भने, सक्छौ भने आफ्नै अपराध छोप्न एउटा धरो ओढाइदेऊ न। मस्कोको एक क्रूर कलाकार क्रूप आकृति पोतिरहेछ खण्डहरको, हेर्छ आगाका आँखा कतै बाँकी छ कि जीवन ती धुलिसात नभएका कंकालहरूमा। आउनुहोस्, आउनुहोस् रमिता हेरौँ, हामी त निमित्त मात्र नहौँ, हामी त निमित्त मात्र नहौँ। कृष्ण कहिले मस्कोमा भेटिन्छन्, कहिले वासिङटनमा, सायद भोलि भेटिनेछन् बेजिङ र दिल्लीका गल्लीहरूमा। कालले आफूलाई कालो नबनाएसम्म अरूको कालो हामीलाई तातो नछारो। कालले आफूलाई कालो नबनाएसम्म अरूको कालो हामीलाई तातो नछारो। आउनुहोस् रमिता हेरौँ, आउनुहोस् रमिता हेरौँ, खाकमा परिणत भइरहेको खारकिबको, खाकमा परिणत भइसकेको खारकिबको, आखिर हामी निमित्त मात्र नहौँ। Thank you very much.